हाम्रो मैले प्रसाद पाइसकेको, टिका पनि लगाइसक्यो, हेर्न सक्नुहुन्छ। टिका पनि लगाइसकेको, प्रसाद पनि पाइसक्यो, हेर्न सक्नुहुन्छ। टक्क लाएर पुलिस स्टार स्कुल म अहिलेसम्म के होइन, अहिलेसम्म जो यो 6 क्लासमा छोडेको होइन, 6 क्लासबाट छोडेदेखिबाट अहिलेसम्म जो आएको छैन कि, छिरे जो छैन कि भित्र पुलिस स्टार स्कुल। गाइज, हामी रैसुङ्गा होटल आइसक्यौँ, स्केट पार्क थिएन आइसक्यो हामी। के छ त मेरा मित्रहरू, जनताहरू र मेरा प्यारा प्यारा भाइ बहिनीहरू र दिदीहरू, दाईहरू, हजुरबा हजुरआमा, डट जस्तै र हजुरहरूलाई स्वागत छ। मकैबारीदेखि भ्लग सुरु गरिसकेको छु होइन। अनि त्यसपछि ओहो घाम त लास्ट चर्क्या, चस्मै लगाइदिउँ होइन, किन यो घाम लास्ट चर्क्या कि त्यही भएर चस्मा हानिदिएको यस्तो। अनि आज चाहिँ गाई जात्रा हेरे तानसेन नजाने के, तानसेनमा लाग्छ ठुलो हुन्छ, तर यहीँ हाम्रै गाउँमा नेवार समुदायको मानिसहरू हुनुहुन्छ उहाँ चाहिँ, त्यही भएर चाहिँ यहीँबाट गाई जात्रा निकाल्ने भन्नुभएको थियो। यसो सानो हो, छोटो मिठो ट्याक्क लाएर, ओहो घाम त लाएर यस्तो छारी मुनि आउनु पऱ्यो कि यस्तो यहाँ यसले भए पनि थोरै भए नि उस गरिदिन्छ। र अनि अरू के भन्दाखेरि होइन, त्यही हो कुराकानी बोल्नै आएन कि। अनि जे भए नि सामाजिक उसो, त्यही भएर चाहिँ यसो हिँडेको है गाई जात्रामा यसो सामेल भएर आफ्नो हुन्छ नि, अब त्यहाँ रमाइलो हुन्छ नि, दुःख व्यक्त गर्ने, अब खुसी व्यक्त गर्ने, अब के के हुन्छ। मानिस भनेको सामाजिक प्राणी हो, त्यही भएर चाहिँ समाजसँग झुलमिल घुलमिल हुनुपर्छ क्या। त्यही भएर चाहिँ यसो उस गर्नु परेको। संस्कृति परम्परा अनुसार जति पनि हुन्छन्, समाज भनेको के हो त? समाज भनेको मानवीय सम्बन्धको जालोलाई समाज भनिन्छ। या पढन दास नभन्नु होला नि फेरि, किनभने होइन पढन दास नभन्नु होला कि यसोलाई पढन दास फेरि नभन्नु होला कि, किनभने मैले यसो सरले स्कुलमा चाहिँ त्यहाँ यसो भनेको थिएँ, यसो डाइलग भनेको थिएँ, त्यही भनिदिएको क्या। फेरि त्यो पढन दास नभन्नु नि, बुझ्नुभयो नि। अनि त्यही यो चस्मा कस्तो देखिया भनिदिनु होला गाइजहरू। चस्मा चाहिँ यो तपाईँको 450को हो के, एनसी देखिया किन कहाँ किनेको भन्नु न, युनिक कभरमा के तानसेन। ट्याक्क दाइले चाहिँ ट्याक्क सस्तोमा दिनुभएको थियो। अरू के भन्नु छ र है, म अब लाग्नुपर्छ। हाम्रो साथी रोहनजीलाई पनि बोलाएको, रोहनजी फेरि आएन के, एकछिन कुरम के अरे होइन, अलि माथितिर गएर शीतलमा गएर गर्मी भइसक्यो कि यस्तो झोला। चप्पल हेर्नु न, यहाँ चप्पल लगाइदिएको कि मोजासँग यसो छप्री पारा देखाइदिएको कि, चप्पल फेरि 600को कि, किनभने मलाई फेरि यो सोक भन्दा नि अलिक मोटोवाला चप्पल चाहिन्छ कि, त्यही भएर चाहिँ यसो ट्याक्क लाएर अनि यसो ट्याक्क यही हो गाइजहरू। अब हजुरहरूलाई म देखाउनेवाला छु, धेरै ढिला नगरौँ क्या। ए यो मुर्दा रला छिनाले त खालि उस देखाइदियो भन्छन् के अरे कति लामो भिडियो बनाएको, धेरै बोल्दो रहेछौ तिमीले, अलिक ट्याक्क ट्याक्क देखाउन भन्छन् क्या, हेर्न मन लागेन स्किप गरेँ आमा। ल साथीभाइहरू, उता निकालिसक्नु भएछ रथहरू, सानो हो छोटो है, त्यस्तो ठुलो चाहिँ होइन। र साथीलाई बोलाएको, ल अझ म लाग्छु है त। अब ऊ अगाडि हिँडिसक्नु भएको साथी चाहिँ आएन कि यार, त्यसलाई रोहनलाई बोलाएको थिएँ। हुन्छ यता अगाडिपट्टि ट्याक्क लाएर म हजुरहरूलाई भिडियो प्रोसेस बाई जम्मै देखाउँछु है त। हाम्रो सक्नुहुन्छ गाडीहरू ट्याक्क लाएर। हेर्न सक्नुहुन्छ, ट्याक्क लाएर म देखाइदिन्छु। उयो यो कुन गाडी हो यार, फर्स्ट टाइम देखेँ। ट्याक्क हाम्रो पनि। गाइजहरू अहिले चाहिँ म गाविसमा आइसकेँ, गाविसको मन्दिर के, यहाँ हाम्रो गणेश मन्दिर छ र हाम्रो यहाँ भगवती माता हेर्न सक्नुहुन्छ। भगवती माता पुरानो मन्दिर हो कि, हेर्नुहोस् है, तपाईँ भित्र देखिन्छ ट्याक्क लाएर। त्यो यो कुराकानी हो, उताबाट रेली लिएर आउँदै हुनुहुन्छ। ठ्याक्क मैले सोचेको थिएँ अलिक ठुलै बाजासाजा बजाउने होला यताउता सोचेको थिएँ, ठिकै छ, सानो ठिक्क राम्रो हो यस्तो पनि। मलाई फेरि थाहा थिएन क्या, यस्तो थाहा थिएन, त्यही भएर चाहिँ चट्ट लाएर है। ल गाइजहरू, अहिले चाहिँ मैले प्रसाद पाइसकेको, टिका पनि लगाइसकेको, हेर्न सक्नुहुन्छ। टिका पनि लगाइसकेको, प्रसाद पनि पाइसकेको, हेर्न सक्नुहुन्छ। ट्याक्क लाएर रोहन साथी चाहिँ आएन कि, त्यसलाई कुरिरहेको अझै आएन। अगाडि हिँडिसक्नु भएको छ, अनि म मात्र हो कि पछाडि एक्लै हिँडेको कि, पछाडि सबैजना हिँडिरहनु भयो, म मात्र हिँडिरहेको सक्नुहुन्छ ट्याक्क लाएर।
त्यो शिवालयमा आउनु हो नि।
गाइजहरू अहिले चाहिँ हाम्रो साथी पनि आइसक्यो, ए यता आइरहन्थ्यो। अनि चाहिँ हामी प्रवास आइसक्यो, हामी हेर्न सक्नुहुन्छ प्रवासको एरिया। र अब चाहिँ ल उता भाइहरूले यता पोज्देऊ ल।
हो ल, अलिक टेक्का होइन के, ट्याक्क लाएर दिपेश बस्याल भ्लग, दिपेश बस्याल भ्लग भनेर सर्च हान आइहाल्छ। र अनि यतापट्टि हेर्न सक्नुहुन्छ, ठ्याक्क शिवालय मन्दिरमा आइसक्यो। अब यहीँसम्म हो क्या हो जस्तो लाग्छ के अरे। र हाम्रो यता कमल पोखरी पनि छ। कमल पोखरीसँगै साथ अब यता यहाँ हेर्न सक्नुहुन्छ, यता हाम्रो वैभव पनि भेट्नुपर्छ है। अब कहाँसम्म भइसक्यो जाने? यता माथिसम्म जाने होला। कहाँको त पसिना लास्ट निक्ल्यो यार। उत्तम मामालाई हेर्नु, मामाले छाता उडाउनु भएको, कस्तो पसिना निक्लियो कि। गाइज, हामी रेसुङ्गा होटल आइसक्यौँ, स्केट पार्क थिएन आइसक्यौँ। ल गाइजहरू, अहिले चाहिँ हामी यो स्कुलमा आइसक्यौँ, पोलिस्टर स्कुल। म अहिलेसम्म के होइन, अहिलेसम्म जो यो 6 क्लासमा छोडेको होइन, 6 क्लासबाट छोडेदेखिबाट अहिलेसम्म जो आएको छैन कि, छिरे जो छैन कि भित्र पोलिस्टर स्कुल। ट्याक्क हेर्न सक्नुहुन्छ, यहाँ तलपट्टि यस्तो छ, ट्याक्क यताबाट लिएर आउनु भएको। हजुर, के छ यता हाई भन्दै हुन्छ। दिपेश बस्याल भ्लग है।
ए, ल, ल।
गर, हेरेर सब्सक्राइब गर है त। ल।
दिपेश बस्याल होइन?
अँ, दिपेश बस्याल भ्लग। गाइजहरू, हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लागेमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। आजको गाई जात्राको भ्लग यहीँ थियो र आजलाई यति भन्दै बिदा हुन चाहन्छु। जय।